जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कहिले सोच्नु भएको छ हामीले गर्ने प्रार्थनामा साँच्ची नै निको पार्ने शक्ति होला त? आज हामी धर्मशास्त्रको पाना पल्टाएर यही शक्तिशाली विषय प्रार्थना र चंगाई बीचको गहिरो सम्बन्धलाई सँगै मिलेर खोतल्नेछौँ। ल, यो यात्रा सुरु गरौँ है त।
हाम्रो आजको खोजी यही एउटा महत्त्वपूर्ण प्रश्नबाट सुरु हुन्छ। के प्रार्थना भनेको केवल मनलाई सान्त्वना दिने एउटा तरिका मात्र हो, वा यसमा हाम्रो शरीर, मन र आत्मालाई नै निको पार्ने कुनै अद्भुत शक्ति लुकेको छ? आउनुहोस्, धर्मशास्त्रको गहिराईमा गएर यसको सत्यता के हो पत्ता लगाऔं।
चंगाईको शक्तिबारे बुझ्नुभन्दा पहिले हामीले प्रार्थनाको जगलाई बुझ्न जरुरी छ, किनभने धर्मशास्त्रले प्रार्थनालाई एउटा विकल्पको रूपमा मात्र हेर्दैन, बरु परमेश्वरसँग सम्बन्ध राख्ने एउटा अनिवार्य र सुन्दर तरिकाको रूपमा प्रस्तुत गर्छ। यो त उहाँको निमन्त्रणा हो, हामी उहाँसँग दिल खोलेर कुरा गरौँ भन्ने।
1 थेस्सलोनिकी ५:१७ को यो निर्देशनलाई हेरौँ त, कति सरल तर कति गहिरो। निरन्तर प्रार्थना गरिरह। यसको मतलब के हो भने प्रार्थना कुनै बेला बेलामा गर्ने कार्यक्रम होइन, तर हाम्रो जीवनको धड्कन जस्तै हो। जसरी हामी सास फेर्न बिर्सिँदैनौँ, त्यसरी नै परमेश्वरसँगको यो संवाद हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बन्नुपर्छ।
फिलिप्पी ४:६-७ ले त प्रार्थनालाई चिन्ताको सबैभन्दा शक्तिशाली औषधिको रूपमा प्रस्तुत गरेको छ। सोच्नुहोस् त, जब हामी चिन्ताको बोझले थिचिएका हुन्छौँ, वचनले भन्छ त्यो बोझ मलाई देऊ, अनि बदलामा उहाँले के प्रतिज्ञा गर्नुहुन्छ? संसारले दिनै नसक्ने त्यो अद्भुत शान्ति, जसले हाम्रो हृदय र मन दुवैलाई सुरक्षित राख्छ।
अनि मत्ती 7:7 अनुसार प्रार्थना भनेको चुप लागेर पर्खिने कुरा पनि होइन। यो त एक सक्रिय खोज हो। येशूले हामीलाई माग्न, खोज्न र ढकढक्याउन भन्नुहुन्छ। यो एउटा यस्तो सम्बन्धमा प्रवेश गर्ने निम्तो हो जहाँ हामी ढुक्क भएर जान सक्छौँ, यो थाहा पाएर कि ढोका पक्कै खोलिनेछ।
ल, हामीले प्रार्थना किन गर्ने भनेर त बुझ्यौं, तर अब प्रश्न आउँछ कि परमेश्वरले साँच्चै नै चंगाई दिने प्रतिज्ञा गर्नुभएको छ त? अब हामी धर्मशास्त्रका ती शक्तिशाली प्रतिज्ञाहरू हेर्नेछौँ जहाँ परमेश्वरले आफूलाई चंगाई दिने परमेश्वरको रूपमा प्रकट गर्नुभएको छ।
यो घोषणा एकदमै शक्तिशाली छ है। परमेश्वरले म चंगाई दिन्छु मात्र भन्नु भएन, तर भन्नुभयो म चंगाई दिने परमप्रभु हुँ। मतलब चंगाई उहाँले गर्ने एउटा काम मात्र होइन, यो त उहाँको परिचय हो, उहाँको स्वभावको एउटा हिस्सा हो।
यो प्रतिज्ञा कति फराकिलो छ हेर्नुहोस् त। यहाँ केही रोगहरू होइन, तर सबै रोगहरू निको पार्ने कुरा गरिएको छ। यसको अर्थ परमेश्वरको चंगाई शारीरिक बिमारीमा मात्र सीमित छैन, बरु हाम्रो मनको गहिरो चोट र भावनात्मक घाउहरूसम्म पनि पुग्छ। यो त एउटा पूर्ण चंगाईको आशा हो।
त्यसो भए यो चंगाईको स्रोत कहाँ छ त? यशैया 53:5 हामीलाई सिधै येशू ख्रीष्टको क्रुसतिर डोर्याउँछ। उहाँले भोग्नुभएको हरेक चोट र घाउ हाम्रो निकोपनाको लागि थियो। हाम्रो शारीरिक र आत्मिक चंगाईको मूल्य उहाँको बलिदानमा पहिले नै तिरिसकिएको छ।
अनि चंगाई केवल व्यक्तिगत अनुभव मात्र पनि होइन। 2 इतिहास 7:14 अनुसार जब परमेश्वरका मानिसहरू एकसाथ नम्र भएर प्रार्थना गर्छन्, उहाँले त पुरै राष्ट्र वा समुदायलाई नै चंगा पार्ने शक्तिशाली प्रतिज्ञा गर्नुभएको छ। मतलब हाम्रो प्रार्थनाले हाम्रो समाजमा पनि परिवर्तन ल्याउन सक्छ।
प्रतिज्ञाहरू सुन्नमा त अद्भुत हुन्छन् नै, तर जब हामी तिनलाई काममा भएको देख्छौँ, हाम्रो विश्वास झनै बलियो हुन्छ, होइन त? अब सुसमाचारका पुस्तकहरूमा फर्केर हेरौँ, कसरी येशूले आफैले यी प्रतिज्ञाहरूलाई जीवित पार्नुभयो।
एकछिन कल्पना गरौँ त, समाजबाट निकालिएको एकजना कोढी मान्छे कति हिम्मत गरेर येशू कहाँ आउँछ। ऊ घुँडा टेक्छ र भन्छ, हे प्रभु, यदि तपाईँ चाहनुहुन्छ भने म शुद्ध हुन सक्छु। उसको विश्वास हेर्नुहोस् त, उसलाई येशूको क्षमतामा कुनै शङ्का छैन, केवल उहाँको इच्छा जान्न चाहन्छ।
अनि येशूको जवाब सुन्नुहोस्, कति सरल तर कति करुणाले भरिएको, म चाहन्छु। यी दुई शब्दले उहाँको शक्ति मात्र देखाएन, तर त्यो तिरस्कृत मानिसप्रतिको उहाँको गहिरो प्रेम पनि देखायो र एकै क्षणमा त्यो मानिसको जीवन सधैँको लागि बदलियो।
अब अर्को कथालाई हेरौँ। 12 वर्षदेखि रोगले सताइएकी एक महिला। डाक्टर र उपचारमा आफ्नो सबै थोक गुमाइसकेपछि उनीसँग अब एउटै कुरा बाँकी थियो, विश्वास। र त्यही विश्वासले उनलाई एउटा साहसी कदम चाल्न लगायो। यदि मैले उहाँको लुगाको छेउ मात्र छोएँ भने म निको हुनेछु।
यहाँ येशूले भन्नुभएको कुरामा ध्यान दियौँ है।
उहाँले भन्नु भएन, मेरो शक्तिले तिमीलाई निको पार्यो, बरु भन्नुभयो, छोरी, तेरो विश्वासले तिमीलाई निको पार्यो। यसले के देखाउँछ भने हाम्रो विश्वासले परमेश्वरको चंगाईको शक्तिलाई हाम्रो जीवनमा ल्याउन कति ठूलो भूमिका खेल्छ।
हामीले बाइबलका घटनाहरू त हेर्यौं, तर चंगाईको अर्थ केवल शारीरिक रोग निको हुनु मात्र होइन। आउनुहोस्, यसको गहिराईमा जाउँ र बुझौँ कि धर्मशास्त्रले चंगाईलाई कति फराकिलो रूपमा प्रस्तुत गर्दछ।
यो कुरा बुझ्नु सायद सबैभन्दा महत्त्वपूर्ण छ। प्रार्थना भनेको कुनै धार्मिक नियम कानून पूरा गर्नु मात्र होइन। यो त जीवित परमेश्वरसँगको एउटा वास्तविक घनिष्ठ सम्बन्ध हो। एउटा यस्तो संवाद जहाँ हामी हाम्रो मनका सबै कुरा उहाँको सामु पोखाउन सक्छौँ।
धर्मशास्त्रले सिकाउँछ कि चंगाई तीन तहको हुन्छ। पहिलो, हाम्रो शरीरको चंगाई, जब हामी रोगबाट छुटकारा पाउँछौँ। दोस्रो, हाम्रो मनको चंगाई, जब चिन्ता र डरको ठाउँमा परमेश्वरको शान्तिले बास गर्छ। र सबैभन्दा महत्त्वपूर्ण, हाम्रो आत्माको चंगाई, जब पापले तोडेको हाम्रो सम्बन्ध परमेश्वरसँग फेरि जोडिन्छ। उहाँ हामीलाई पूर्ण रूपमा निको पार्न चाहनुहुन्छ।
भजन 34:18 यो प्रतिज्ञाले कति सान्त्वना दिन्छ। जब हाम्रो हृदय टुक्रा टुक्रा हुन्छ र हामी निराश हुन्छौँ, परमेश्वर हामीबाट टाढा जानुहुन्न, बरु उहाँ हामीलाई अँगाल्न झनै नजिक आउनुहुन्छ, किनकि उहाँ टुटेका हृदयहरूलाई जोड्ने महान चिकित्सक हुनुहुन्छ।
ल, हामीले सिकेका यी सबै अद्भुत सत्यहरूलाई केवल हाम्रो दिमागमा मात्र नराखौँ, बरु हाम्रो हृदयमा उतारौँ। अबको यो खण्ड जानकारीको लागि मात्र होइन, तर हामी सबैलाई एकसाथ विश्वासमा उभिएर प्रार्थना गर्नको लागि एउटा न्यानो निमन्त्रणा हो। आउनुहोस्, हामी एक क्षणको लागि आफ्नो हृदयलाई परमेश्वरतिर फर्काऊ। हे स्वर्गीय पिता, हामी नम्रतापूर्वक तपाईँको सिंहासनको सामु आउँछौँ, तपाईँको अनुग्रह र कृपाको खोजीमा। प्रभु, हामी तपाईँको प्रतिज्ञामा खडा हुन्छौँ। तपाईँको वचनले भन्छ कि येशूले हाम्रा रोगहरू र दुःखहरू आफैमाथि लिनुभयो। आज हामी यो सत्यलाई विश्वासद्वारा ग्रहण गर्दछौँ।
हामी प्रार्थना गर्दछौँ, जो जो शारीरिक पीडामा छन् उनीहरूले तपाईँको चंगाईको स्पर्श महसुस गरून्, जो जो मानसिक तनाव र चिन्तामा छन् उनीहरूले तपाईँको शान्ति पाउन्, र जो जो आत्मिक रूपमा टुटेका छन् उनीहरू तपाईँमा फेरि नयाँ होउन्।
र अन्त्यमा यो प्रश्न हामी प्रत्येकको लागि हो। आज हाम्रो जीवनको कुन क्षेत्रमा परमेश्वरको चंगाईको स्पर्शको सबैभन्दा बढी आवश्यकता छ? के त्यो हाम्रो शरीर हो, हाम्रो मन वा हाम्रो आत्मा? आउनुहोस्, एक क्षण यो सोचौं र आफ्नो आवश्यकतालाई विश्वासका साथ उहाँ कहाँ लैजाउँ, किनकि उहाँ चंगाई दिने परमप्रभु हुनुहुन्छ।